यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो पार्टीका सदस्य सीसीएम कमरेडहरू, ने.क.पा एकीकृतका कमरेड, जनवर्गीय सङ्गठनका अतिथि कमरेडहरू, पत्रकार बन्धुहरू, कलाकारहरू, म्याग्दली आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमाबाहरू, जनसमुदायहरू, आदरणीय शहीद परिवार र आफ्नो गौरवशाली सङ्गठनको जिल्ला सम्मेलन भव्य रूपले सम्पन्न गर्नको लागि यो समारोहमा उपस्थित हुनुभएका म्याग्दीका नौजवान युवा कमरेडहरू सबैमा म हाम्रो पार्टी केन्द्रीय समितिको तर्फबाट न्यानो र क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। स्वीकार गर्नुहोला। आदरणीय र सयोद्धा कमरेडहरू, सबभन्दा पहिले म एउटा खुसीको क्षणमा, एउटा उत्साहको समयमा म्याग्दीका युवाहरूको यो प्रथम जिल्ला सम्मेलन भव्य रूपले सम्पन्न होस् भन्ने पार्टीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै तपाईँहरूको यो सम्मेलनले म्याग्दीका जनताको सेवा गर्ने, यहाँका युवाहरूको नेतृत्व गर्ने र यो जिल्लाको रक्षा गर्ने एउटा जुझारु र योग्य सक्षम नेतृत्व चयन गर्न सफल होस् भन्ने कुरा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू र जनसमुदायहरू, यहाँ धेरै साथीहरू उपस्थित हुनुभएको छ। मलाई लाग्छ हाम्रो पार्टीको दृष्टिकोण आजको नेपालको राजनीतिक स्थितिको बारेमा केही कुराहरू बुझ्नको लागि र केही कुराहरू सुन्नको लागि यहाँ धेरै साथीहरू, धेरै जनसमुदायहरू, बुद्धिजीवी साथीहरू पनि सायद यहाँ सहभागी बन्नुभएको छ र खुसी पनि लागेको छ जो हामी एउटा उत्साहका साथ यो छलफलमा सहभागी भइरहेका छौँ। जनसमुदायहरू, नेपालबाट आज जटिल ठाउँमा आइपुगेको छ। हाम्रो यहाँ पूर्ववक्ता कमरेडहरूले पनि भन्नुभयो, हामीले चाहेको यो होइन। आज नेपाल जुन ठाउँमा आइपुगेको छ, नेपाली जनताले, नेपालका नागरिकहरूले, पार्टीहरू र कार्यकर्ताहरूले आजको स्थिति हामीले चाहेका होइन। तपाईँहरूलाई सबैलाई थाहा छ कि माओवादी पार्टी जनयुद्धमा थियो, माओवादी पार्टी सशस्त्र एउटा युद्धमा थियो, हामी लडिरहेका थियौँ र सबैतिर एउटा नयाँ परिवेश बन्दै थियो। त्यही बेलामा हामी एउटा शान्ति प्रक्रियामा आयौँ। शान्ति प्रक्रियामा आएपछि नागरिकहरू उत्साहित थिए, जनताहरू उत्साहित थिए र सायद जनताले आशा गरेका थिए कि एउटा शान्ति प्राप्त हुनेछ, जनताले चाहेको जस्तो संविधान बन्नेछ, नेपाल परिवर्तनतिर अग्रसर हुनेछ, हामीले यो चाहेको थियो। त्यो पनि मलाई लाग्छ कि लामो टाइम होइन, 7 वर्षसम्म यो बित्ला हामीले ठानेका थिएनौँ। नेपाली जनताले आफ्ना कुराहरू आन्दोलनबाट पनि राखेका छन्, नेपाली जनताले आफ्ना कुराहरू युद्धबाट पनि राखेका छन्, नेपाली जनताले आफ्ना कुराहरू सम्झौताबाट पनि राखेका छन्। किसानहरूले, मजदुरहरूले, नेपालका युवाहरूले, सबै नागरिकहरूले आफ्ना कुरा धेरैतिरबाट राखिसकेको सन्दर्भमा नेपालका पार्टीहरूले अब भुल गर्न छैन। फेरि शान्ति भाँडिने गरी, फेरि जनताहरू असन्तुष्ट हुने गरी, फेरि जनताहरू निराश हुने गरी, युवाहरू निराश हुने गरी, नागरिकहरू हैरान हुने गरी, अविश्वस्त हुने गरी नेताहरूले गल्ती गर्ने छैनन्। नेपाली जनताले चाहेको कुरा यही नै थियो। किनकि नेपालको इतिहासमा नेताहरूले धेरै पटक गल्ती गरेका छन्। राजनीतिक सङ्घर्षमा जनताहरूले धेरै पटक साथ दिएका छन्, तर पार्टीका नेताहरूले धेरै पटक गल्ती दोहोऱ्याएका छन्। जनसमुदायले त्यो तितो एउटा यथार्थता हाम्रो अगाडि थियो। काङ्ग्रेसले बन्दुक बोक्यो, जनताले साथ दिए, तर कङ्ग्रेसले सत्तामा पुगेपछि जनताको नेतृत्व गर्न सकेन, अथवा अल्मलियो, अथवा कतै बाटो बिरायो, जनताहरू काङ्ग्रेसबाट त्यति उत्साहित हुन सकेन। एमाले पनि बन्दुक उठायो, क्रान्ति गर्यो। एमाले पनि सत्तामा पुगेपछि जनताहरू र नागरिकहरू उत्साहित बन्न सकेन।
एमाले पनि कतै बाटो बिरायो, उसले पनि आफ्नो मान्यताहरू छोड्यो, गल्तीहरू भए, ठुल्ठुला ठुल्ठुला गल्तीहरू जो यहाँ कमरेडहरू सबैलाई थाहा छ। जनताको अधिकारको कुरा, नेपालको देशको चाहिँ अधिकारको कुरा, नेपाल देशलाई मुक्त गर्ने कुरा, जनतालाई अधिकार सम्पन्न गर्ने कुरा सबै पार्टीहरूले गरेकै हो। एउटा टाइममा नेपाली काङ्ग्रेसले गरेको हो, एउटा टाइममा एमाले गरेको हो र हामी माओवादीले 10 वर्ष जनयुद्धबाट गर्दै आयौँ र सबै मिलेर काङ्ग्रेस, एमाले, माओवादी, अरू पार्टीहरू, 7 राजनीतिक संसदीय पार्टीहरू र माओवादी पार्टी मिलेर जे हामीले सहमति गर्यौँ, हामीले एउटा सहमति गर्यौँ, नेपाललाई अब शान्ति दिने, नेपाललाई अब परिवर्तन दिने, नेपाललाई अब जनता एउटा संविधान दिने, नेपालका नागरिकहरूलाई अधिकार दिने भनेर एउटा सहमति गर्यौँ र त्यो सहमतिबाट हामी अगाडि आयौँ। जनताले चाहेका थिए 1-1.5 वर्षमा हाम्रो चाहना पुरा होला। जनताले चाहेका थिए कि ल ठिकै छ, 1-2 वर्षमा पुरा भएन, संविधान सभा बनेपछि शान्ति आउला। जनताले चाहेका थिए संविधान सभाको चुनावपछि जनताको संविधान लेखिएला, नेपालमा शान्ति होला, यो जनताको अपेक्षा थियो। नेपालमा 2 वर्ष बित्यो, चुनाव भयो, संविधान सभा बन्यो, संविधान सभा भङ्ग भयो, 7 वर्ष बित्यो। बित्यो जनसमुदायहरू क्रमशः आज हामी शान्ति प्रक्रियाको माओवादीले युद्ध स्थगित गरेपछि, माओवादी पार्टीले सशस्त्र युद्ध छोडेपछि आज स्थगित गरेर यहाँसम्म आउँदाखेरि तपाईँलाई थाहा छ 7-8 वर्ष बित्दैछ। तर आज नेपाली जनताहरू फेरि एउटा पुरानै ठाउँमा पुगेको जस्तो महसुस गर्दैछ। जनताले 7 वर्ष बितिसक्दाखेरि संविधान पनि पाएन, संविधान सभाको चुनाव भयो, संविधान सभा गठन भयो, तर संविधान सभाले जनतालाई संविधान दिन सकेन। संविधान सभामा जनताका कुराहरूको बहस भयो, तर जनताका विषयहरूमा संविधान सभामा मत बन्न सकेन, एकमत हुन सकेन। राजनीतिक पार्टीहरू जसले किसानको भाषण गर्थे, जसले मजदुरको भाषण गर्थे, जसले दलित र महिलाको भाषण गर्थे, उत्पीडित समुदायको जनजातिको भाषण गर्थे, संविधान सभा बनेपछि तिनै जनताको विषयमा एकमत हुन सकिएन। संविधान सभा भङ्ग भयो। संविधान सभा भङ्ग मात्रै भएन जनसमुदायहरू, आज 7 वर्ष बित्दै गर्दाखेरि नेपालमा अब अनौठो प्रकारले फेरि के हुन्छ, के शान्ति हुन्छ त? अब अगाडि प्रश्न उठेको छ। अब नेपाली जनताको अगाडि एउटा प्रश्न उठेको छ, यो 7 वर्षपछि माओवादीले हतियार बिसाएर यहाँसम्म आइसकेपछि के अब नेपालमा शान्ति हुन्छ त? संविधान सभाले संविधान दिन नसकेपछि र फेरि संविधान सभाको कुरा हुँदै गर्दाखेरि, चुनावको कुरा हुँदै गर्दाखेरि के नेपालमा शान्ति सम्भव छ अब? के नेपालमा पार्टीहरूले जनताको पक्षमा संविधान दिन सम्भव छ? के दोस्रो संविधान सभाको चुनाव यत्तिकै अवस्थामा सम्पन्न हुन सम्भव छ? के त्यो चुनावले, दोस्रो संविधान सभाको चुनावले नेपाली जनतालाई शान्ति ल्याउँछ? के त्यसले संविधान दिने कुरा ग्यारेन्टी गर्छ? यो एउटा चिन्ता। त्यो मात्रै होइन कि नेपाल के अब स्वतन्त्र मुलुक रहन सक्छ? नेपाली जनताले आफ्नो देश नेपालको बारेमा सोच्ने स्थिति अब नेपालमा बन्छ कि बन्दैन? अहिले प्रश्नहरू उठेका छन्। मलाई लाग्छ कि पार्टीहरूले जतातिर ध्यान मोड्न खोजे पनि, नेपाली काङ्ग्रेसले प्रजातन्त्रको कुरा गरे पनि, शान्तिको कुरा गरे पनि, एमाले र संसदवादी प्रचण्डजीहरूले शान्तिको कुरा गरे पनि र हाम्रो पार्टीले शान्तिको कुरा गरे पनि मान्छेलाई चित्त बुझिसकेको छैन। हामीलाई थाहा छ, यो कुरा राम्रोसँग थाहा छ जनसमुदायहरू, काङ्ग्रेसले भनेको कुरामा काङ्ग्रेसकै मान्छेहरूलाई चित्त बुझेको छैन। एमाले भनेको तर्कमा एमालेकै कार्यकर्ता र जनतालाई चित्त बुझेको छैन। प्रचण्डजी र बाबुरामजीले भनेको तर्कमा प्रचण्डजीकै समर्थकहरूको चित्त बुझेको छैन। जनताको कुरा छोडिदिनुहोस्, पार्टीभित्रै नेता र कार्यकर्ताहरूको बिचमा चित्त बुझ्ने स्थिति अहिले बनेको छैन। मलाई लाग्छ हाम्रो पार्टीले भनेको कुरामा पनि जनता पुरै विश्वस्त भइसके। मलाई त लाग्छ हामीले भनेका छौँ, हाम्रो कुरा पनि तपाईँले गम्भीरतापूर्वक जरुर सुन्न चाहनुभएको छ। के हो आज त्यो दुईवटा बहस चलिरहेको छ। यो बहसमा नेपाली जनताहरू सशङ्कित, एउटाबाट अविश्वस्त, आशंकित, चिन्तित भएको हामीले देखेका छौँ। सहरमा जानुहोस्, गाउँमा जानुहोस्, घर घरमा जानुहोस्, अहिले एउटा बहस के भएको छ भने के नेपालमा शान्ति हुन्छ? के नेपालमा शान्तिपूर्ण तरिकाले जनताहरू बाँच्न पाउँछन्? नेपालका नागरिकहरूले आफ्नो संविधान लेख्न सक्लान्? फेरि बन्छ कि बन्दैन जनताको संविधान? मलाई लाग्छ यो बहस आज चलिरहेको छ। जो ठाउँमा देश आइपुगेको छ जनसमुदायहरू, 7 वर्षपछि बडा दुर्भाग्य भन्छु म, हाम्रो देशको सन्दर्भमा देश एउटा दुर्भाग्यपूर्ण मोडमा आएर उभिएको छ। यदि नेताहरूले गल्ती नसच्याउने हो भने, यदि दलका नेताहरू गम्भीर नबन्ने हो भने, विदेशीले उचालेको उच्चारमा लाग्ने हो भने, विदेशीले दिएको निर्देशनमा दलका नेताहरूले जबरजस्ती निर्णयहरू लिन थाल्ने हो भने जनताको भावना विपरीत कदमहरू चाल्न थाल्ने हो भने, यदि जनताको आकांक्षा विपरीत बहुमत या अल्पमत, एक दल या दुई दल, केही दल वा एक्लै दल एक्लै एक्लै आफ्नो बाटो लाग्न थाल्ने हो भने हामीले एउटा देखेका छौँ चित्र नेपालमा बडा दुर्भाग्यपूर्ण स्थिति आउँदैछ। कसैले कल्पना नगरेको स्थिति नेपालमा सिर्जना हुनेवाला छ। यो जो परिस्थिति बनेको छ जनसमुदायहरू, सायद यो स्थितिमा सबैलाई एउटा चिन्ता छ, पीडा छ। देशभरि अहिले हामीले देखेका छौँ कि नागरिकहरूको बिचमा एउटा बहस छ, सबैतिर पीडा र चिन्ताहरू कुदिरहेका छन्, त्यो हामीले राम्रोसँग देखेका छौँ। यसमा हाम्रो भनाइ के छ जनसमुदाय भने कि हेर्नुहोस्, गल्ती कसको भयो, गल्ती कहाँनिर भएको छ, गल्ती के कुरामा भइरहेको छ, त्यसलाई हामीले सच्याउन सक्छौँ कि सक्दैनौँ? गल्ती भएको कुराहरूमा नेताहरू आत्मसमीक्षा गर्न सक्छन् कि सक्दैन? काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू र माओवादीका नेताहरू, हामी सबै नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर, नेपाल देशलाई केन्द्रबिन्दुमा राखेर, नेपालका जनताको भविष्यलाई केन्द्रबिन्दुमा राखेर, नौजवानहरूको भविष्यलाई केन्द्रबिन्दुमा राखेर हामी निर्णय लिन सक्छौँ कि सक्दैनौँ? हामीले निर्णयहरूलाई बदल्न सक्छौँ कि सक्दैनौँ? गल्ती भएका कुराहरूलाई सच्याउन सक्छौँ कि सक्दैनौँ? हाम्रो लागि आज एउटा महत्त्वपूर्ण प्रश्नहरू खडा भएका छन्। नेताहरू कटघरामा उभिने स्थिति बनेको छ, जवाब दिनुपर्ने स्थिति बनेको छ। जनसमुदायहरू आफ्नो कुरा त गर्न सकिन्छ। नेपाली काङ्ग्रेसले काङ्ग्रेसको कुरा जति पनि गर्न सक्छ, एमालेले एमालेको कुरा पनि जति पनि गर्न सक्छ, प्रचण्डजी बाबुरामजीहरूले पनि आफ्नो पार्टीको कुरा जति पनि गर्न सक्नुहोला, तर के उहाँहरूले नेपाली जनताको कुरा गर्न सक्नुहुन्छ? के नेपाली जनताको बारेमा उहाँहरूले आँटका साथ यो नेपाली जनताको हितमा छ भनेर निर्णय लिन सक्नुहुन्छ? के तपाईँ माओवादी पार्टीमा भन्छ, हाम्रो माओवादी पार्टीले नेपाली जनताको बारेमा केन्द्रबिन्दुमा राखेर पार्टीभन्दा माथि उठेर, दलभन्दा माथि उठेर, नेताको आकांक्षाभन्दा माथि उठेर निर्णय लिन सक्छौँ? आज थुप्रै प्रश्नहरू हाम्रो अगाडि उठेका छन्। यो स्थिति छ, आफ्नो कुरा जति पनि गर्न सकिन्छ, तर यथार्थता के हो? कि यही स्थिति हो त? हाम्रो सहमति भएको यही स्थिति हो? के सात दल र माओवादीको बिचमा भएको सहमति आजको परिस्थिति ल्याउनुको लागि भएको हो? एक्लै एक्लै हिँड्न सकिन्छ, हिँड्न पनि हामी तयारै हौँ, तर म के ठान्छु भने के हिँडेर सुख पाइन्छ त? त्यसले कमरेडहरू, जनसमुदायहरू, हाम्रो बिचमा एउटा गम्भीर प्रश्न उठेको छ। यसमा हामीलाई एकदम दुःख छ। मैले तपाईँहरूलाई के भन्न चाहेको भने यो परिस्थिति जो आयो हाम्रो पार्टी धेरै दुखित छ। मलाई लाग्छ नेपाली नागरिक जस्तै हाम्रा नेताहरू पनि, हाम्रा कार्यकर्ताहरू पनि चिन्तित भएका छन्, दुखित भएका छन्। हामीले यो कल्पना गरेका थियौँ। र यसमा हाम्रो के भनाइ छ भन्दाखेरि तिनवटा चरण छ। एउटा नेपाली काङ्ग्रेस एमालेसँगको वार्ता, त्यसपछि शान्ति प्रक्रिया, शान्ति प्रक्रियामा प्रचण्डजी र गिरिजा प्रसाद कोइरालाको बिचमा भएको सहमति, अन्तिम संविधान बन्ने स्थितिसम्मको दोस्रो कुरा, तेस्रो कुरा संविधान सभाको निर्वाचनपछि संविधान सभाको गठन, संविधान सभाबाट संविधान बन्न नसक्नु र संविधान सभा भङ्ग हुनु, चौथो कुरा आज दोस्रो चुनावको कुरा हो। यी कुराहरू हामीले बुझ्नै पर्ने कुरा छ। के कारणले हामी यहाँसम्म आयौँ र के कारणले आज हाम्रो कुरा मिलेको छैन, के कारणले हाम्रो बहस भएको छ, यहीँनिर गाँठो परेको छ। नेपाली काङ्ग्रेस र एमालेसँग हाम्रो युद्धबाट यहाँ आउँदाखेरि के सल्लाह भएको थियो, के समझदारी भएको थियो? प्रचण्ड र गिरिजा प्रसाद कोइरालाको बिचमा भएको सिग्नेचरमा के कुरा उल्लेख छ, अन्तरिम संविधानमा के कुरा उल्लेख छ, त्यो अनुसार व्यवहार भयो कि भएन? अनि त्यसपछि संविधान सभाको चुनाव भएपछि चुनावबाट संविधान किन बन्न सकेन? संविधान सभाबाट चुनाव के संविधान बन्न नसकेपछि आज संविधान सभा दुईको जो चर्चा गरिँदैछ जनसमुदायहरू, के संविधान सभाको दुईको परिकल्पना हामीले गरेका थियौँ? संविधान सभा दुईको चुनावको कहिले हामीले सोचेका थियौँ? के कारणले यो हल्ला गरिँदैछ र अब यो चुनाव भयो भने के हुन्छ? चुनावको स्थितिको बारेमा के हामी सहमत हुन सक्छौँ? सहमत हुने ठाउँ छ कि छैन? यो बारेमा हामीले केही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छौँ जनसमुदाय। पहिलो कुरा के हुनुहुन्छ भने कि हेर्नुहोस्, हामी माओवादीहरू त्यसै यो शान्ति प्रक्रियामा आएको होइन। एकदमै राम्रोसँग सबैले बुझ्ने कुरा के छ भने हामी हतार हतार अप्ठ्यारो परेर मान्छेले कैयौँले व्याख्या गरेका छन् सेफ ल्यान्डिङको लागि अथवा माओवादीहरू सुरक्षित हुनुको लागि शान्ति वार्तामा आएको होइन। शान्ति वार्ताभन्दा पहिला जब नेपालमा ज्ञानेन्द्र राजाले निरङ्कुश शासन सुरु गरे, प्रत्यक्ष शासन सुरु गरे, त्यसपछि तपाईँहरू सबैलाई थाहा छ, हेर्नुहोस्, काङ्ग्रेसको प्रतिनिधि रोल्पा गएको थियो। माओवादी पार्टीले यो क्षेत्रमा आधार क्षेत्र चलाइरहेको थियो। यो म्याग्दीमा पनि जनसरकार थियो, त्यति बेला जनसरकार चलिरहेको थियो र मलाई अहिले पनि थाहा छ एउटा अप्ठ्यारो भिड छ यहाँ, सायद के अरे धौलागिरी बेस क्याम्पमा जानको लागि नाउराको भिड, त्यो भिड हामीले काटेको। त्यति बेला जनसत्ताको निर्णयमा आधार क्षेत्रको जनसत्ताको निर्णय र म्याग्दी जनसरकारको निर्णयमा त्यो सबभन्दा अप्ठ्यारो भिड हामीले काट्न थालेका थियौँ। हाम्रो जनसरकार थियो, जनअदालत पनि थियो, जनप्रशासन पनि हाम्रै तहमा हामीले गठन गरेका थियौँ र यो राप्ती मगरातमा हाम्रो आधार क्षेत्र सञ्चालन हुँदै थियो, हामीले त्यहाँ माथि उठाउँदै थियौँ। त्यो बेलामा गिरिजा प्रसादको प्रतिनिधि रोल्पा आयो। रोल्पामा प्रचण्डजी पनि हुनुहुन्थ्यो। संजोगले भन्नुहोस्, म त्यति बेला यो आधार क्षेत्रको इन्चार्ज थिएँ। यो आधार क्षेत्रको इन्चार्ज हुने बेलामा गिरिजा प्रसाद कोइरालाको प्रतिनिधि रोल्पा आएर प्रचण्डसँग वार्ता भयो। काङ्ग्रेसले के खबर पठाएको थियो, गिरिजाले के चिठी पठाएका थिए भने यदि माओवादी राजतन्त्रको विरुद्धमा जान तयार छ भने, निरङ्कुशताको विरुद्धमा जान तयार छ भने माओवादीका जनयुद्धका एजेन्डाहरू हामी शान्तिपूर्ण तरिकाले होइन पुरा गर्न तयार छौँ भनेर गिरिजा प्रसादको मान्छेले रोल्पामा गएर मेरै अगाडि भनेको छ। तपाईँहरू आउनुहोस्, संयुक्त भएर लोकतान्त्रिक आन्दोलनमा जाउँ, सङ्घर्ष गरौँ। त्यसो हो भने काङ्ग्रेसले माओवादीका कुराहरू शान्तिपूर्ण तरिकाले पुरा गर्न तयार छ भनेर कङ्ग्रेसको मान्छेले रोल्पा गएर भनेको। काङ्ग्रेसको कुरा छोड, अब त्यसपछि एमालेको कुरा आउँछ। एमालेको त झन् ठुलै नेता वामदेव गौतम नै गएको। वामदेव गौतम त कस्तो हौसी मजाकका मान्छे पनि छन् तिनी, सायद यहाँ एमालेका साथीहरू पनि होला, बडा अनौठा खालका मान्छे छन् तिनी, बडा भावनात्मक टाइपका। उनी गए, प्रचण्ड पनि रमाइलो मान्छे होइन। हामीले रोल्पाको एउटा गाउँमा चाहिँ उनलाई स्वागत गऱ्यौँ। प्रचण्डले के लागेको थियो भने ल विप्लवजी एउटा तयारी गर्नुहोस् त, आज वामदेवलाई चाहिँ अलिकति छक्का छुटाइदिनु पऱ्यो भनेको त्यहाँ हाँसो पनि भयो। के गर्ने त भनेको यसलाई सलामी गर्ने, जनमुक्ति सेनाले यसलाई चाहिँ ल के अरे अभिवादन गर्ने भन्नुभयो कि। अनि हामीले एउटा कम्पनी बोलायौँ, हाम्रो जनमुक्ति सेना आयो, पाकेट पाकेट ड्रेसमा पुरै आधुनिक हतियार बोकेर आयो। वामदेवको दिमागमा त्यो रहन्छ क्या, यिनी होला नि त्यस्तो होला भन्ने ठानेर रहन्छ। त्यो आएपछि त एकछिन त आफै दम खाइहाले। अनि जनमुक्ति सेनाले लाल सलाम गर्दा वामदेव हेरे हेरे गरे क्या, लाल सलाम पनि गर्नु सकेन, चुप्पो लागेर उभिरह्यो कि। अनि भित्र गएपछि हाँसो भयो, एकदम म खुसी छु भने कि, म एकदम खुसी छु, मेरो चाहना जिन्दगीमा एकचोटि जनमुक्ति सेना बनाउने भन्ने थियो, मैले त सकेन, तर तपाईँहरूले बनाउनु भयो, म एकदम खुसी भएँ भनेर भन्यो। त्यो मात्रै भन्नु उनले के भन्यो भने, होइन मलाई त सरप्राइज दिनुभयो नि, कम्तीमा सलामी गर्दैछौँ भनेपछि के गर्ने भनेर त मलाई भन्नु त पर्थ्यो, तपाईँहरूले सलामी गरिहाल्नुभयो, मैले लाल सलाम बिर्सिहालेछु, नमस्कार गरौँ भने रिसाउनु होला भनेर त मैले केही पनि गरेन भने वामदेवले त्यहाँ हाँसो भएको थियो एकछिन। वामदेवको पछि पनि हेलिकप्टर पनि गयो, भागाभाग पनि भयो त्यहाँ एकछिन, रमाइलो। मैले भन्नु खोज्या त्यो भित्र एउटा गम्भीर छलफल थियो। र वामदेवहरूले के भनेका थिए भने तपाईँहरू हामीसँग मोर्चामा आउनुहोस्, संयुक्त ढङ्गले जाउँ, हामी चाहिँ तपाईँहरूको एजेन्डाहरू शान्तिपूर्ण तरिकाले काङ्ग्रेसले जे भनेको छ त्यो हामी मान्न तयार। एमाले भनेको पनि कुरा यही हो। त्यो के थियो त भन्दा त्यो केही पनि थिएन, धेरै कुरा ठुलो कुरा केही थिएन। हामीले के भनेको थियौँ भने 47 सालको संविधानमा नेपाली जनताको अधिकार छैन, 47 सालको संविधानमा नेपालका उत्पीडित समुदायको अधिकार छैन, त्यो कुरा लेख्न तयार तपाईँहरू तयार हुनुहुन्छ, हामी छौँ भनेर उहाँले भन्नुभयो। किसानको, मजदुरको, युवाहरूको, दलितको, महिलाको, जनजातिको, मधेसको, यो हामी लेख्न तयार छौँ उहाँले भन्नुभयो त्यहाँ। तर हाम्रो पार्टीले निर्णय गर्यो, चुम्बाङ बैठक तपाईँहरू सबैलाई थाहा छ, चुम्बाङ बैठकपछि हामीले निर्णय गर्यौँ कि अब एकचोटि मिलेर जाने। यदि काङ्ग्रेस र एमाले र सात दलहरू, नारायण काजी पनि जानुभएको थियो, नारायण काजी जाँदाखेरि रमाइलो भएको थियो, खै केही छैन। त्यति बेला मैले के भन्नु खोजेँ भने सात दल र माओवादीको बिचमा एउटा गम्भीर सहमति भयो, हामी मिलेर जाने, सात दलले माओवादीका कुराहरू शान्तिपूर्ण तरिकाले संविधानमा लेख्न तयार हुने र माओवादीले चाहिँ हतियार बिछाउने भन्नेमा सहमति भएर माओवादी पार्टी शान्तिकालमा आयो। यो कुरा हो सत्य कुरा। र त्यो कुरालाई तपाईँले हेर्नुभयो भने विस्तृत शान्ति सम्झौतामा आउँदा गिरिजा प्रसाद कोइराला र प्रचण्डको बिचमा सिग्नेचर पनि भयो। र त्यो ढड्डो एउटा तपाईँको चाहिँ के अरे विस्तृत शान्ति सम्झौतामा हेर्नुभयो भने त्यहाँ सबै कुरा छ। त्यहाँ किसानको कुरा छ, मजदुरको कुरा छ, महिलाको कुरा छ, हुँदा हुँदा जनमुक्ति सेनाको कुरा पनि छ त्यहाँ। नेपालमा दुईटा सेना छ, दुईटै सेनालाई मिलाएर राष्ट्रिय सेना बनाउने भन्ने सहमति पनि छ। सबै गऱ्यौँ हामीले, त्यो भयो। जब समय लम्बिँदै गयो, माओवादीले संविधान सभामा जितेर पनि आयो। आइसकेपछि हेर्नु जनसमुदायहरू बिस्तारै विषयहरू फेरिन थाले। कङ्ग्रेसका साथीहरू जेलमा हुनुहुन्थ्यो, एमालेका साथीहरू जेलमा हुनुहुन्थ्यो। माओवादी पार्टीसँग एक भएपछि जनता सडकमा उर्लिए। 19 दिने जनआन्दोलन यस्तो शक्तिशाली भएर गयो कि सबै साथीहरू छुट्नु पनि भयो, खुसीकै कुरा हो। हाम्रा नेताहरू पनि भारतको जेलमा हुनुहुन्थ्यो, उहाँहरू पनि छुट्नुभयो, सबैलाई राम्रै भयो। तर जब 2 वर्ष बित्दै गयो, 3 वर्ष बित्दै गयो, हामीले के पायौँ भने नेताहरूमा इमान्दारीको कुरा घट्दै गयो।
रोल्पामा उहाँले जे कुरा जति जोडले भन्नुभएको थियो, हामी सहरमा पुगेपछि, काठमाडौँमा पुगेपछि हामीलाई फेर्न थाल्यो, कुरा फेर्न थाल्यो, बिस्तारै तर्कहरू बङ्ग्याउन थाल्यो र हुँदा हुँदा संविधान सभा भङ्ग के अरे गठन भइसकेपछि जनसमुदायहरू हामीले भनेको किसानको कुरा लेखौँ, मजदुरको कुरा लेखौँ, राज्यमा मजदुरलाई कति प्रतिशत दिने, किसानको सहभागिता कसरी गर्ने, महिला र दलितलाई विशेष अधिकार दिउँ, सङ्घीयता बनाऊ अनि नेपालको राज्यलाई नयाँ बनाऊ। संसदीय व्यवस्था होइन, संसदीय व्यवस्थाभन्दा माथि उठेको नौलो जनवाद पनि होइन, कम्युनिस्टहरूले एक चलाउने नौलो जनवाद पनि होइन, काङ्ग्रेसहरूले स्थापित गरेको संसदीय प्रजातन्त्र पनि होइन, योभन्दा माथि उठेको बिचको एउटा नौलो प्रजातन्त्र बनाऊ भनेर हामीले सहमति गर्यौँ। तर हामीले हेर्दै गयौँ जनसमुदायहरू, उहाँले यसलाई उल्लङ्घन गर्दै जानुभयो। अन्तमा हामीले के देख्यौँ भने यिनै कुरामा नमिलेपछि संविधान सभा भङ्ग भयो, संविधान लेखेन। तपाईँहरू सबैलाई म इमान्दारीपूर्वक भन्छु, काङ्ग्रेसका साथीले आज ऐनको कुरा गर्नुहुन्छ, प्रजातन्त्रको कुरा गर्नुहुन्छ, एमालेका साथीहरू प्रजातन्त्रको कुरा गर्नुहुन्छ, अनि प्रचण्डजीहरू पनि प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने हामी पनि त प्रजातन्त्रकै कुरा गर्दैछौँ त। के हामीले कुनै प्रजातन्त्रभन्दा बाहिरको कुरा गर्दैछौँ त? माओवादी पार्टी प्रजातन्त्र भनेको के हो? के काङ्ग्रेसले यो कुरालाई कहिले गम्भीरतापूर्वक बुझेको छ या त्यसले ग्रहण गरेको छ? हामीले के पनि भनेका छौँ भने जनसमुदायहरू, विश्वेश्वर प्रसाद कोइरालाले लेखेको कुरा र अहिले हाम्रो माओवादी पार्टीले भनेको कुरा उस्तै उस्तै छ, धेरै ठुलो अन्तर छैन त्यहाँ। काङ्ग्रेसको विश्वेश्वरले जति बेला हतियार उठाउँदै थिए, जति बेला मुक्ति बाहिनी बनाएर लड्दै थिए, युद्धमा लड्दै थिए, त्यति बेला विश्वेश्वरले के भनेका छन् भने प्रजातन्त्र आयो भने के हुन्छ भन्दा उनले जवाब के दिएका छन् भने प्रजातन्त्र आयो भने यहाँ भूमि सुधार हुन्छ, यहाँ किसानले अधिकार पाउँछ, युवाहरूले रोजगारी पाउँछन्, उद्योग कल कारखाना खोलिन्छ, मजदुरहरूले अधिकार पाउँछन्, यही त भनेका थिए विश्वेश्वरले। आज माओवादीले त्यही भनेको छ। अनि काङ्ग्रेसले प्रजातन्त्रको कुरा गर्छ, तर संविधान सभामा भूमि सुधार लेख्न काङ्ग्रेस तयार छैन। काङ्ग्रेसले प्रजातन्त्रको कुरा गर्छ, मजदुरहरूलाई अधिकार दिने कुरामा काङ्ग्रेस लेख्न तयार छैन, एमाले लेख्न तयार छैन। सङ्घीयताको कुरा गर्छ, सङ्घीयता लेखौँ भन्दाखेरि कङ्ग्रेस र एमालेका साथीहरू तयार हुनुहुन्न। महिला र दलितहरूलाई विशेष अधिकार दिउँ, विकास गरौँ भन्ने जब हामी कुरा गर्छौँ, उहाँहरू मौखिक ढङ्गले प्रजातन्त्रको कुरा गर्नुहुन्छ, तर लेख्ने कुरा गर्दा उहाँहरू तयार हुनुहुन्न। अनि के प्रजातन्त्रको कुरा भयो त यो? प्रजातन्त्र भनेपछि जनतालाई अधिकार दिने कुरा हो भनेपछि जब माओवादीले पनि त्यही कुरा गरेको छ भने उहाँहरू किन भाग्नुहुन्छ त? कङ्ग्रेस र एमालेका साथीहरू या अरू सात दलका पार्टीहरू या संसदधारी पार्टीहरू किन भाग्नुभयो त? माओवादीले अरू कुनै केही कुरा त मागेको थिएन, यति भनेको थियो कि संविधान सभामा जनताको कुरा लेखौँ, त्यही कुराबाट हाम्रो सहमति किन हुन सक्छ? जहाँसम्म माओवादीको कुरा गर्नुहुन्छ भने त यति ठुलो धोका हामीलाई भएको छ, जनमुक्ति सेनालाई राष्ट्रिय सेनामा लाने भनेर धुमधाम गर्यो। नेपालबाट हेर्नुहोस्, नेपालमा विश्वसनीयता छैन भनेर युएनलाई बोलायौँ हामीले। संयुक्त राष्ट्रको मान्छेहरू आए, सैनिक विशेषज्ञहरू आए, उनीहरूले हाम्रो 19,500 जनमुक्ति सेनालाई यी सेना बन्न योग्य छन् भनेर सिग्नेचर पनि गरे, ट्याग लगाइदिए। तर नेपाली काङ्ग्रेसले मान्दैन नि त। किन मान्दैन? जुन जनमुक्ति सेनाले काङ्ग्रेसलाई जेलबाट छुटायो, म यो भन्छु, जनमुक्ति सेना नलडेको भए के काङ्ग्रेसका नेताहरू जेलबाट छुट्नुहुन्थ्यो? माधवजीलाई आफ्नै सेक्युरिटी फोर्सले, एमालेको माधव नेपाललाई आफ्नै सेक्युरिटी फोर्सले कम्प्युटर सहित उठाएर लगेर जेल हालेको होइन। एमालेका नेताहरूलाई सबैलाई लगेर जेल कोचेको होइन। हातमा नेल तपाईँको खुट्टामा नेल र हातमा हतकडी लगाएर जेल कोचेको होइन। जनमुक्ति सेना नलडेको भए तपाईँहरू छुट्नुहुन्थ्यो? मेरो यो प्रश्न छ, कि त तपाईँले आत्मसमर्पण गर्नुपर्ने हुन्थ्यो राजतन्त्रसँग, कि त तपाईँले हतियार उठाउनु पर्छ आफ्नै सेना बनाएर, कि त तपाईँहरू जेलमै सडेर मर्नु पर्थ्यो नि त। रियालिटी त यो थियो नि त। तर त्यति बेलासम्म माओवादीसँग सहकार्य भएको हुनाले जनमुक्ति सेनाको मद्दतबाट अथवा भन्नुहोस् माओवादी र सात दलको सहकार्यबाट तपाईँहरू जेल छुट्नु भएको हो नि। तर जनमुक्ति सेनाका योद्धाहरूलाई तपाईँहरूले रुवाउँदै घर फर्काउनु, जागिर खानुहोस् भन्न पनि सक्नु भएन तपाईँहरूले। 19,500 हाम्रा युवाहरूलाई 7,000को जागिर खुवाउन पनि तपाईँहरू तयार हुनु भएन नि त। हामीले भनेका थियौँ उहाँहरूलाई किन अहिले लखेट्ने? मैले काङ्ग्रेसका साथीहरूसँग अहिले भन्छु, अस्ति एकचोटि भेट पनि भयो, साउथ अफ्रिका भन्ने छ कमरेडहरू जनसमुदायहरू, दक्षिण अफ्रिका, त्यहाँ दुईवटा विद्रोही र सरकार लड्दै थिए।
त्यहाँ सहमति भयो, समायोजन भयो, सायद तपाईँले राम्रोसँग सुन्नुभएको होला। त्यहाँ दुईटै सेनालाई समायोजन गर्यो। विद्रोहीको जम्मा 21,000 विद्रोही सेना रहेछ, सबैलाई राष्ट्रिय सेनामा राख्यो नि त। एउटा विश्वासको वातावरण बन्यो, सफल पनि भयो। त्यो मात्रै होइन, तपाईँले ठान्नु होला कि त्यहाँ कतिसम्म छ भने अहिले पुरानो त्यहाँको सत्तापक्षको सेनाको जनरल रिटायर भएपछि अहिले त्यहाँको चिफ विद्रोही सेनाको मान्छे आयो, कमान्डर आएर चिफ भएको छ। सहकार्य भनेको त त्यो हो नि, विश्वास भनेको त त्यो हो नि त। जुन विद्रोही सेना थियो त्यहाँ दक्षिण अफ्रिकामा, त्यसको कमान्डर दुईजना साउथ अफ्रिकाको सरकारको अहिले कमान्डर इन चिफ भइसक्यो। 21,000 सेना थियो, सबैलाई समायोजन गरियो। तर तपाईँहरूले त मान्नु भएन नि त नेपालमा। हाम्रो पासाङ कमरेड चिफ हुन किन नपाउने, के कारणले नपाउने? नेपाली सेना तपाईँको चाहिँ ल ठिक छ, नेपाली सेना भएपछि हामीले मान्यौँ, कटुवाल हुनुभयो ठिक छ, गौरव शमशेर हुनुभयो ठिक छ, छत्रमान भयो ठिकै छ, तर त्यसपछि पासाङ कमरेड हुन किन नपाउने? 19,500 जनमुक्ति सेनाको कमान्ड गरेर गएको जनमुक्ति सेनाको कमान्डर यो देशको जनताको सेनाको कमान्डर हुन किन नपाउने? तपाईँहरू यो कुरा किन मान्नु हुँदैन? तपाईँहरूले त रुवाउँदै घर फर्काउनु भयो नि त। हाम्रा युवाहरू घाइते छन्, अपाङ्ग छन्, उनको जिन्दगीको कोही ग्यारेन्टी नै छैन। अहिले यतिसम्म छ कि तपाईँले हेर्नुभयो भने कि राज्य यति पूर्वाग्रही छ, जनमुक्ति सेना बिचल्लीमा परेको छ, मतलबै छैन। घाइतेहरूको उपचार कसले गर्ने हो? कुनै ठेगान छैन। त्यो 5 लाख 2.5 लाखको रुपियाँ जसले दियो त्यो खाएर सिधै छ। एकचोटि म रोल्पाको एउटा भाइले हँसाउँदै थियो, दाइ मेरो 2 लाख त उपहार किन्दा किन्दै सकिएछ भन्थ्यो कि, घर जाँदा जाँदै सकियो त्यो पैसा। अहिलेको समयमा केही पनि होइन त्यो। जिन्दगीभरि लडेको जनमुक्ति सेनालाई यो किन गरियो? त्यो मात्रै होइन, अहिले तपाईँको के भनेको छ सरकारले भने जनमुक्ति सेनाका योद्धालाई विशेष ढङ्गले हेर्नु भनेको छ। अहिले निर्णय के गरेको छ सरकारले भने जुन जनमुक्ति सेनाले यो परिस्थिति ल्यायो, गणतन्त्र ल्यायो, परिवर्तन ल्यायो, सरकारले खिलराजको सरकारले के निर्णय गरिरहेको छ भने यो चुनाव हुनुभन्दा पहिले नै यो सबै जनमुक्ति सेनाको मान्छेहरूलाई वार गर्नु, लडाकुहरूलाई घर घरमा वार घर छन् कि छैन, तिनीहरू के गर्दैछन्, नभए तिनीलाई निगरानीमा राख्नु भनेर निर्देशन गरेको छ। यो अपमान होइन। माओवादीहरूलाई मुद्दा उल्टाइँदैछ, जनयुद्ध कालका मुद्दाहरू उल्टाएर कार्यकर्ताहरूलाई जेल धमाधम हालिँदैछ। यो अपमान होइन माओवादीको। संविधान सभामा तपाईँहरू के देख्नुहुन्छ भने जनताको अधिकार लेखौँ भन्दा कोही पनि सहमत हुनुहुन्न। यो के तपाईँको उल्लङ्घन होइन सहमतिको? यो स्थितिमा हामीलाई धेरै नै चोट के परेको छ जनसमुदाय भने नेपाली काङ्ग्रेसले भुल गर्दैछ। यो धोका कसले दिएको हो? प्रचण्ड र बाबुरामजीहरूले पनि दिनुभयो, तर म भन्छु यी सबभन्दा ठुलो धोका हामीलाई काङ्ग्रेसले दिँदैछ, काङ्ग्रेसले दिँदैछ। हामीले चाहेको के हो भने कम्युनिस्ट र काङ्ग्रेस मिलेर नेपाललाई नयाँ बनाउने भन्ने हाम्रो चाहना। कम्युनिस्टहरूको कुरा मिलिहाल्छ, आज नमिले भोलि मिल्छ, भोलि नमिले पर्सि मिल्छ, किनकि जनता एउटै हुन् कम्युनिस्टहरूलाई साथ दिने। भोलि सबै कम्युनिस्टहरू एक ठाउँमा आउँछ, हामीलाई त्यो विश्वास ल्याउन सकिन्छ। क्रान्तिकारीहरूले नेतृत्व गरेर इमान्दारीपूर्वक जनताको नेतृत्व गरियो भने कम्युनिस्ट जनतालाई, कम्युनिस्ट समर्थक जनतालाई एउटै झन्डामुनि ल्याउन सकिन्छ भन्ने हामीलाई गौरव विश्वास छ। तर काङ्ग्रेसको सिद्धान्त फरक छ। काङ्ग्रेससँग सहकार्य गर्ने भनेर हामी शान्ति प्रक्रियामा आएको हो नि त, तर काङ्ग्रेसले हामीलाई धोका दिएको छ। काङ्ग्रेसको पनि म के भन्छु भने भेट हुन्छ, हाम्रो कुरा हुन्छ, कुरा हुँदाखेरि के भएको छ भन्दा काङ्ग्रेसका नेताहरूले तपाईँहरूले भनेको कुरा ठिक हो पनि भन्नुहुन्छ, कुरा ठिक हो, तर त्यो अहिले अन्तर्राष्ट्रिय परिस्थिति छैन, के परिस्थिति छैन भनेर पन्छिनुहुन्छ। मलाई लाग्छ उहाँलाई विदेशीहरूले उचालेको छ। अब त माओवादी कमजोर भयो, शक्तिशाली भएको बेला त माओवादीले केही गर्न सकेन भने अब नमानिदियो भनेको जस्तो देख्छु। माओवादी फुटेको छ, माओवादीको सेना छैन, माओवादीको हतियार छैन, यिनका कुरा अब किन सुन्ने? यिनका एजेन्डालाई त अब वैधानिक ढङ्गले खारेज गर्ने। काङ्ग्रेस सबभन्दा ठुलो पार्टी भएर आउने चुनावबाट र माओवादीले राखेका किसानहरूको मागलाई खारेज गरिदिने, माओवादीले राखेका मजदुरहरूका मागलाई खारेज गरिदिने, माओवादीले युवाहरूको बारेमा, जनजातिको बारेमा, मधेसको बारेमा, राष्ट्रको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा राखेका एजेन्डाहरूलाई वैधानिक ढङ्गले खारेज गर्ने षड्यन्त्र चल्दैछ। हामीले त्यो बुझेका छौँ। त्यसैले जनसमुदायहरू, कङ्ग्रेसका साथीहरू धेरै गम्भीर हुनु जरुरी छ। सबभन्दा ठुलो पछाडि हटाई पछि फर्काई धोका कङ्ग्रेसले दिन्छ। कङ्ग्रेसका नेताहरूले सिग्नेचर नसुक्न पाउँदै, कङ्ग्रेसका नेताहरूले भएको सहमति सेलाउन नपाउँदै उहाँहरू फाट्नु भएको छ र माओवादी पार्टीलाई धोका, म भन्छु कि माओवादी पार्टीलाई होइन, नेपाली जनतालाई, नेपालका श्रमजीवी जनतालाई, जसले जिन्दगीभरि प्रजातन्त्रको निम्ति लडे, जसले अधिकारको निम्ति लडे, ती जनताहरूलाई काङ्ग्रेसले धोका दिँदैछ। मेरो भनाइ यो छ। एमाले धोका दिँदैछ। त्यसपछि दोस्रो नम्बरमा एमाले आएको छ। तपाईँहरूले सहमति गर्ने लागू नगर्ने, यो कुराले हामीलाई सबभन्दा बढी दुखी बनाएको छ। र म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसका साथीहरू, अहिले हो हामीलाई थाहा छ नेपाली काङ्ग्रेसभित्र बहस छ। एक थरी नेपाली काङ्ग्रेसका नेताहरूले के भन्नुभएको छ भने माओवादी एजेन्डालाई सुन्नै पर्दछ, सुनेर मात्रै जानुपर्छ भन्नेमा यी कङ्ग्रेसकै साथीहरू हुनुहुन्छ। माओवादी बिनाको चुनाव सम्भवै छैन भन्ने कुरामा काङ्ग्रेसभित्र बहुमत छ, बहस छ। जिल्ला जिल्लामा पनि काङ्ग्रेसका युवा नेताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू माओवादीसँग सहकार्य गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। एमाले भित्र त छँदैछ, कम्युनिस्टहरूभित्र त छँदैछ, त्यो हामीले देखेका छौँ। हामीसँग भन्नुहुन्छ धेरै कम्युनिस्ट नेताहरूले के भन्नुहुन्छ जनसमुदाय भने काङ्ग्रेसलाई फकाउनु पर्यो, तपाईँहरूले काङ्ग्रेसलाई भन्नु पर्यो। अहिले यही चुनाव सार्ने बारेमा पनि प्रचण्डजीहरू, झलनाथजीहरू के भन्नुहुन्छ भने हामी त तयारै छौँ, हामी त जे गर्नु पनि तयार छौँ, काङ्ग्रेस मान्दैन नि त, काङ्ग्रेसले मानेन भने त केही पनि हुँदैन, काङ्ग्रेसलाई फकाउनु। काङ्ग्रेससँग को छ? दिल्ली एडमिनिस्ट्रेसन छ, दिल्ली प्रशासन छ। काङ्ग्रेस र दिल्लीलाई तपाईँले खुसी पार्नुभयो भने हामी जे गर्नु पनि तयार छौँ भने भाषामा उहाँहरू कुरा गर्नुहुन्छ। त्यसैले काङ्ग्रेसका साथीहरूले गम्भीरतापूर्वक बुझ्नु जरुरी छ, सबैतिरबाट भन्नु जरुरी छ। काङ्ग्रेसले चाहेको के हो? काङ्ग्रेसले शान्ति चाहेको हो साँच्चै? काङ्ग्रेसले जनताको प्रजातन्त्र चाहेको हो? काङ्ग्रेसले के नेपालका किसान मजदुरहरूको अधिकार चाहेको हो? प्रजातन्त्र भनेको त्यही होइन। यदि तपाईँले हिजोकै सत्तालाई ल्याउने कुरा प्रजातन्त्र भन्नुभएको हो भने, हिजोकै संसदीय व्यवस्था दोहोऱ्याउने कुरालाई तपाईँले प्रजातन्त्र भन्नुभएको हो भने, हिजोकै जस्तो संविधान, जनताको अधिकार नभएको संविधान तपाईँले लेख्न खोज्नुभएको हो भने, हिजोकै जस्तो व्यवस्था मात्रै तपाईँले परिकल्पना गरेको हो भने त्यो कुरा कसरी सम्भव छ? त्यो मान्नै सकिँदैन। त्यसैले हाम्रो भनाइ के छ भने काङ्ग्रेसका साथीले सबभन्दा गम्भीर ढङ्गले समीक्षा गर्नु जरुरी छ, एमालेका साथीहरूले गम्भीर ढङ्गले समीक्षा गर्नु जरुरी छ। र उहाँहरूकै पुच्छुर बनेर पछि पछि लाग्ने मुखले चाहिँ हामीसँग अहिले प्रचण्डजीले पनि क्रान्तिकै कुरा गर्नुहुन्छ। मलाई त कतिसम्म भन्नुभयो भने विप्लवजी मैले पनि सेना बनाएको छु है भन्नुहुन्छ। तपाईँले ठान्नुभयो होला मैले छोडेँ, होइन मैले बनाएको छु, उत्पादन ब्रिगेड बनाएको छु भन्नुहुन्छ क्या। यो उत्पादन काट्यो भने पछाडि ब्रिगेड मात्रै रहन्छ पनि भन्नुहुन्छ, हाँसो गर्नुहुन्छ कहिले यसो हेऱ्यो भने। अनि काङ्ग्रेसलाई तर्साउनु पऱ्यो भने त्यही लगाइदिनुहुन्छ जस्तो लाग्छ कि उहाँले, म काट्दिउँ उत्पादन भने जस्तो गर्नुहुन्छ भने काङ्ग्रेसका नेतासँग भेट हुँदा प्रचण्डले उत्पादन काटिदिउँ ब्रिगेड मात्रै राखौँ भने जस्तो कुरा गर्छ जस्तो लाग्छ कि। अनि काङ्ग्रेस पाउनु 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 भन्ने थाल्छ जस्तो लाग्छ त्यहाँभित्र। जे होला प्रचण्डजीले त्यति बुझ्नु भएको छ, कुरा कसरी थर्काउन पाइन्छ, कसरी उचाल्न पाइन्छ उहाँले बुझ्नु भएको छ। खै जेसुकै होस्, कुरा के छ यहाँ भन्नुहुन्छ भने कि प्रचण्डजी र बाबुरामजी पुच्छुर बनेर घिसिरहनु भएको छ, सिर्फ फगत आफ्नो स्वार्थको लागि। मलाई लाग्छ प्रचण्डजीले आजकल त्यो 15 करोडको घर घाँडो भएको छ, त्योमा निद्रा पनि लाग्छ कि लाग्दैन मलाई थाहा छैन। कुनै बेला प्रचण्ड र हामी यही माथि धोरपाटनको जङ्गलमा खर्सुको बुढा मुनि पनि सुत्थ्यौँ अहिले पर पर रोल्पामा। र हामीले भन्थ्यौँ जुन दिनसम्म नेपाली जनताले सुख पाउने छैनन् त्यो दिनसम्म हामीले अर्कै जीवन बिताउने छैनौँ भन्ने हाम्रो प्रतिबद्धता पनि थियो त्यो प्रतिबद्धता। र 15 करोडको घरमा बसेपछि प्रचण्डजीले विचार फेर्नुभएको छ, प्रचण्डजीले नीति फेर्नुभएको छ, बाबुरामजीको कुरै नगरौँ। त्यसले कुरा के छ, उहाँ लत्रिनु भएको छ आफ्नो स्वार्थको निम्ति, एउटा खोक्रो ज्यान बचाउनको लागि र एउटा खोक्रो सुविधा, म भन्छु कि एउटा अरबपति र करोडपतिको जिन्दगी बिताउनको लागि उहाँहरू लत्रिनु भएको छ। त्यति मात्रै कुरा हो। उहाँहरूका कार्यकर्ता सबैलाई थाहा छ, इमान्दार कमरेडहरू सबैतिर हुनुहुन्छ, हाम्रो कुरा पनि हुन्छ, उहाँले भन्नु पनि हुन्छ दाइ तपाईँहरूले आँट्नुहोस्, आँट्दाको भोलिपल्ट हामी सँगै छौँ भन्ने कुरा थुप्रै हाम्रा युवा साथीहरू हुनुहुन्छ, हामीलाई त्यो पनि थाहा छ। तर कुरा के छ भने कि उहाँहरूले पनि धोका त दिनु नै भयो। यदि माओवादी क्याम्पबाट, माओवादी भित्रबाट मात्र तपाईँले हेर्नुभयो भने प्रचण्डजी र बाबुरामजीको अपराध यो इतिहासमा अक्षम्य हुनेवाला छ, कसैले बचाएर बच्नेवाला हुनुहुन्न उहाँ। यो कुरा राम्रोसँग तपाईँले के ख्याल गर्नु होला भने कि प्रचण्डजीसँग अधिकार छैन, बाबुरामसँग अधिकार छैन। मान्छेले ठानेको होला उहाँ अहिले अलिकति शक्तिशाली भएको हुनाले, उहाँहरू अलिकति माथि बसेको हुनाले, उहाँहरू सुविधामा भएको कारणले, उहाँहरू विदेशीसँग सम्बन्धमा भएको कारणले उहाँहरूले भनेको कुरा मान्लान्, यो कुरा सम्भव छैन। प्रचण्डजीले इतिहासको कटघरामा उभिएर 10,000 शहीदहरूको जवाब दिनुपर्नेछ नि देशमा। प्रचण्डजीले यो देशका बेपत्ता परिवारलाई जवाब दिनुपर्नेछ।
यो देशका योद्धाहरूको बारेमा, घाइतेहरूको बारेमा जवाब दिनुपर्नेछ। हजारौँ हजार लाखौँ जनता जसले जनयुद्धमा लागेर क्षति बेहोरेका छन्, जनयुद्धमा लागेर एउटा घरबार विहीन भएका छन्, ती सबै लाखौँ जनताको जवाब प्रचण्डहरूले दिनुपर्नेछ। त्यो बेला उनीहरू फुत्किन पाउने छैन जनसमुदाय, सामान्य कुरा छैन यो। आज उनीहरू माथि भएको भरमा गरेको तर्कले यो कुनै हालतमा पनि छोपिनेवाला छैन। उनीहरूले हिजो जनतामा बस्दाखेरि के भन्थे किसानलाई, उनीहरूले मजदुरहरूलाई के भन्थे, उनीहरूले युवाहरूलाई के भन्थे, उनीहरूले राष्ट्रवादीहरूलाई के भन्थे र आज के भनेका छन्? के त्यो कुरा मेल खान्छ? शहीद बनाउँदाखेरि प्रचण्डले गरेको भाषण, ब्यारेकहरूमा हमला गर्दाखेरि प्रचण्डले गरेको भाषण, युद्ध लड्दाखेरि प्रचण्ड गरेको भाषण, युवाहरूमा गरेको वचनबद्धता र आज प्रचण्डले काठमाडौँमा एउटा महली जीवन बिताइरहँदाखेरि भनिरहेको कुरा के मिल्छ यो कुरा? त्यसैले जनसमुदायहरू यो कुरा जेसुकै भए पनि मैले भन्नु खोजेको कुरा के हो भने माओवादी पार्टीले जनतालाई एउटा ठुलो धोका दिने षड्यन्त्र हुँदैछ, धोका। तर म भन्छु कि माओ सेतुङले भन्नुहुन्थ्यो, हेर्नुहोस्, सत्ताको मात लागेपछि मान्छे अन्धो हुन्छ, जनता बिर्सिन्छ मान्छे। कुर्सीमा पुगेपछि, सत्तामा पुगेपछि, पदमा पुगेपछि, सुविधामा पुगेपछि धेरै शासकहरूले जनतालाई बिर्सिने गरेका छन्, बिर्सिन्छ। तिनै किसानको बलले, सायद तपाईँलाई थाहा छ कि छैन, पढ्नु भएको छैन, बुद्धिजीवी जाने पढ्नु भयो होला, एउटा बडो रोमाञ्चित कथा छ। फ्रान्समा के गर्यो भन्नुहुन्छ भने किसानको बलले चाहिँ नेपोलियन भन्ने मान्छे सम्राट भयो, किसानको बलले। तर सम्राट भएपछि के भन्यो भने जब ऊ कारवाहीमा पर्न थाल्यो, किसानहरूले भनेछ, सम्राट तपाईँहरूले हामीलाई आदेश दिनुहोस्, तपाईँले हामीलाई नेतृत्व गर्नुहोस्, हाम्रो विश्वास दिनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भन्दा त्यो सम्राटले जवाफ के दिएछ भने यी गँवार किसानहरूको सम्राट हुनुभन्दा म 2-4 हजार सम्रान्तहरूको सम्राट हुन चाहन्छु भनेर जवाब दियो कि तिनीसँग छ तागत भनेर के। अनि जनताले छोड्यो सम्राट। जनताको अपिललाई नेपोलियनले उल्लङ्घन गरे बापत नेपोलियनको घाँटी रेटियो इतिहासमा सिद्धियो। त्यसैले माओ सेतुङले भन्ने गर्नुहुन्थ्यो, जुन शासकले सत्तामा गएपछि जनता बिर्सिन्छ, जुन शासकले सुविधामा पुगेपछि जनता बिर्सिन्छ, जुन शासकले पदमा पुगेपछि जनता बिर्सिन्छ, त्यो अन्धो हुन्छ। र माओ सेतुङले भन्नुहुन्थ्यो, अन्धो भयो भने र जनता जाग्यो भने, त्यसको विरुद्धमा जनताहरू खनिए भने, माओले भन्नुहुन्थ्यो जनता भनेको अथाह सागर हो, शक्तिको सागर हो। जुन शासकले जनतालाई हेप्छ, जुन शासकले किसान मजदुरहरूलाई हेप्छ, जुन शासकले युवाहरूलाई हेप्छ, उहाँले भन्नुहुन्थ्यो त्यो सागरमा डुबेर ती शासकहरूको सदाको लागि अन्त्य हुन्छ, सिद्धिन्छन् भनेर माओ सेतुङले भन्नुहुन्थ्यो। आज नेपालमा तपाईँले हेर्नु होला जनसमुदायहरू, म के भन्छु भने काङ्ग्रेस सत्तामा पुगेपछि, शान्तिमा आएपछि अब जे गरे पनि हुन्छ भन्नेमा पुगेको हो भने, माओवादी कमजोर भएको छ यति बेला पेलिदिनुपर्छ भन्नेमा काङ्ग्रेस पुगेको हो भने, एमाले पनि त्यसैमा पुगेको हो भने, र प्रचण्ड बाबुरामजीहरू पनि उनकै पछि पछि लाएर होमा हो गर्दै हिँड्न खोज्नुभएको भने तपाईँले हेर्दै जानुहोला, माओवादी पार्टीले कुनै अलाग्दो बोलेको छैन। तर यो कुरा म ठोकेर भन्न सक्छु, काङ्ग्रेसले यदि हेलचाक्री गरेर धोका दिन खोजेको हो भने, एमाले दिन खोजेको हो भने, जसरी राणा पञ्चहरूको अन्त्य भयो नि, बडो निर्ममतापूर्वक, बडो निर्दयतापूर्वक जनताले जसरी पत्ता साफ गर्थे, त्योभन्दा हजार गुणा शक्तिशाली भएर नेपाली जनताले काङ्ग्रेस, एमाले, प्रचण्ड सबैलाई एउटै खाल्डोमा पुर्ने समय आउनेवाला छ इतिहास। त्यो आउँछ, त्यो कसैको इच्छा होइन, त्यो माओवादीले गर्ला या नगर्ला, त्यो हामीले गरौँला या नगरौँला, त्यो यही नेतृत्वले गर्ला या नगर्ला, छोडिदिनुहोस्, त्यो दोस्रो कुरा हो। तर जनतालाई धोका दिने धोकेबाजहरू सबैले बुझ्छ। तपाईँले एउटा किसानको घरमा गएर सुन्नुहोस्, सोध्नुहोस्, किसानले हृदयको कुरा गर्यो भने काङ्ग्रेस, एमाले र प्रचण्डले धोका दिएको छन् भन्ने कुरा ठाठाटै भन्न सक्छ। हो, हाम्रो बारेमा पनि छ, यो माओवादीले पनि के गर्छ भन्ने प्रश्न छ त्यहाँ। यो माओवादीको नेताहरू पनि सुविधा नपाएर पो हो कि, भोलि बिहान सुविधा पायो भने, कुर्सी पायो भने यसले पनि धोका दिने हो कि प्रश्न छ। त्यो कुरा हामी बुझेका छौँ। यो माओवादीले पार लाउन सक्छ कि सक्दैन? नेपाली जनताको यस्तो अथाह शक्तिलाई लिएर देशको नेतृत्व गर्न सक्छ कि सक्दैन? भारतीय विस्तारवादको चुनौतीलाई यो माओवादी पार्टीको नेतृत्वमा सामना गर्न सकिन्छ कि सकिन्न? प्रश्नहरू छ, हामीले बुझेका छौँ। तर कुरा के हो जनसमुदाय भने कि आजको नेपालमा किसानले कुरा बुझेको छ, तपाईँको बुझेको छैन भन्ने भ्रम छ भने त्यो सत्य होइन। अलिकति निराशा छ, त्यो हामीले बुझेका छौँ। निराशा छ, यो कुरा सत्य हो। किसानहरूमा निराशा छ, युवाहरूमा पनि निराशा छ, तर युवाहरूमा आशा पनि छ। युवाहरू निराश मात्रै मैले पाएको छैन। मान्छेले निराशाको मात्रै कुरा गर्छन्, निराशाको कुरा मात्रै छैन जनसमुदाय। म केही समय पहिले अरबमा गएको थिएँ, खाडीमा गएको थिएँ, दुबईमा गएको थिएँ। एउटै कोठामा हेर्नुहोस्, यत्रो हाम्रो मञ्च जत्रो कोठामा 30-40 जना युवाहरू खाताखात भएर सुत्छन् त्यहाँ।
र मलाई युवाले के सुनायो भने एक हप्तामा 7 जना मान्छेहरूले आत्महत्या गरे त्यहाँ ब्ल्याक सीमा गएर, कालो सागरमा गएर हाम फाले। बडा अरू रमाइलो कुरा के छ भने त्यही कुरालाई लिएर हाम्रो राजदूत माया शर्मा हुनुहुन्छ। यद्यपि त्यो माया शर्मालाई बाबुरामले नै पठाएका हुन् कतारमा राजदूत बनाएर। माया शर्माले त्यो नेपालीहरूको दुर्दशा देखेर एकचोटि भाषण गरेछिन्, महिला हुन्, तिनीहरूको अलिकति भावना पग्ल्यो पनि होला। अनि कतारमा एउटा खुल्ला कार्यक्रममा गएर के भनिछन् भने यो कतार त मलाई नेपालीहरूको जेल जस्तो लाग्छ भनेर राजदूतले बोलेछन् कि खुल्ला जेल जस्तो लाग्छ भनेपछि लौ कतारलाई जेल किन भनिस् भनेर खारेजै गरिदिइहाल्यो भनौँ न। कतारको सरकारले त्यो थाहा पायो, कुनै चुक्ली हाल्ने मान्छेले त्यहाँ चुक्ली हालिदियो र माया शर्माको राजदूतै खुस्किहाल्यो। आज मलाई फोन गरेर के भन्नुहुन्थ्यो भने सर म कमरेड, म चाहिँ मुद्दा हाल्छु, मलाई साथ दिनु पऱ्यो, तपाईँ मुद्दा हाल्नुहोस् हामी साथ दिन्छौँ भने। त स्थिति यो छ। मैले भन्न खोजेको कुरा के भने सत्य कुरा जनताले बुझेका छन्। जनसमुदाय, किसान मजदुरहरूले, नेपालका युवाहरूले, उनीहरूले के भने त्यो कतारमा दुबईमा मलाई के भनेका थिए भने दाइ हामी यो जीवन बाँच्न चाहँदैनौँ भन्थ्यो कि त्यहाँका युवाहरू। बाध्य भएर आइएको छ, हामी यो जीवन चाहँदैनौँ, तपाईँहरूले हामीलाई नेतृत्व गर्नुहोस्, एकचोटि देशको नेतृत्व गर्नुहोस्, हामी कतारबाट, हामी दुबईबाट हजारौँ युवाहरू फर्केर तयार छौँ भनेर त्यहाँ मसँग छलफल गर्दा भन्नुभएको थियो कि जो स्थिति छ जनसमुदायहरू, यो कुराबाट म के देख्छु भने नेपालमा जनताले कुरा नबुझेको भन्ने कुरा सत्य होइन, कुरा बुझेका छन्, तर निराशा छ, अलिकति बेचैनी छ, हैरानी छ, अविश्वास छ, त्यो हामीले बुझेका छौँ, तर त्यो लामो समय रहने छैन। त्यो अविश्वास बिस्तारै टुट्छ, त्यो आशंका, त्यो निराशा टुट्नेवाला छ र नेपाली जनताले सत्य के हो राम्रैसँग बुझ्नेवाला छन्, असत्य के हो त्यो पनि राम्रैसँग बुझ्नेवाला छन्। र मलाई लाग्छ नेपाली जनताको प्रभाव भनेको माओसेतुङले अर्को कुरा पनि भन्नुहुन्थ्यो, चाइनामा पनि एकचोटि यस्तै भयो, लडाइँको हारेको बेलामा हेर्नुहोस् अनौठो हुन्छ कि, अनि माओसेतुङलाई एउटा युवाले प्रश्न गरेछ अरे, होइन माओसेतुङ अध्यक्ष कहिलेसम्म लड्ने हो यो? हैरान भएको बेलामा माओसेतुङसँग त्यहाँ युवाहरूले जनताले प्रश्न गरेछन् कि हामी सधैँ लड्न सक्छौँ त? जापानले हमला गरेको छ, च्याङकाइसेकले हमला गरेको छ, सधैँ लड्न सकिँदैन भनेर माओसेतुङले भन्नुभएछ। हेर्नुहोस्, निराशाको पनि एउटा सीमा हुन्छ र जनता भनेको के हो भन्दाखेरि सूक्ष्म दर्शक यन्त्र हो भनेर माओसेतुङले भन्नुहुन्थ्यो कि मसिनो कुरा पनि जनताले देख्छ। तपाईँले मेहनत गर्नुहोस्, जनताको सेवा गर्नुहोस्, डटेर कामहरू गर्नुहोस्, अन्तिममा जनताले तपाईँलाई साथ दिन्छ। जनता भनेको अग्रगामी प्रभाव, जनता जहिले पनि सत्यको पक्षमा आउँछ र जनताले अन्तिममा फैसला गर्दा न्यायकै पक्षमा गर्छ भनेर माओसेतुङले भन्नुहुन्थ्यो। र त्यो युवालाई जवाब दिनुभएछ, तिमी जहिलेसम्म बाँच्छौ तहिलेसम्म फहराउनुपर्छ रातो झन्डा, क्रान्तिको झन्डा। मान्छे निराश हुन्छन्, एउटा पार्टीको नेताको हिसाबले, पार्टीको कार्यकर्ताको हिसाबले, सचेत मान्छे भएको हिसाबले हामीले जनतालाई उत्साहित पार्नुपर्छ, हामीले जनतालाई सत्य कुरा भनिरहनुपर्छ। हामीले एकचोटि भन्नुपर्छ, एक दर्जनचोटि भन्नुपर्छ, 100चोटि भन्नुपर्छ र हामीले हजारचोटि पनि सत्य कुरा भन्नुपर्छ। सत्य कुरा भनिराख्नुपर्छ र जनताले सत्य कुरा बुझिसकेपछि त्यो एउटा तागतमा बदलिन्छ। जुन दिन सत्य कुरा जनताको तागतमा बदलिन्छ त्यसपछि सबै भ्रमहरू, सबै असत्यहरू, सबै षड्यन्त्रहरू, सबै धोकाहरू चकनाचुर हुन्छन् र जनताले जित्छ, विजय हुन्छ। त्यही कुरा आज नेपालमा म के देख्छु जनसमुदाय भने आज जनता निराश भएका छन्, जनता अलिकति अविश्वासमा परेका छन्, खुसी छैनन् भन्नेलाई बहाना बनाएर दलका नेताहरूले गलत निर्णय गर्न खोज्नु भएको हो भने जतालाई पनि हुन्छ, एउटा निरङ्कुश सत्ता लादे पनि हुन्छ, निरङ्कुश निर्णय गरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने काङ्ग्रेस एमालेका साथीहरूलाई छ भने, प्रचण्डजीलाई छ भने र त्यही भएको आभास हामीलाई छ। कुनै पनि जनता अहिले चुनावको पक्षमा छैन, तर उहाँहरू रेडियोबाट, टेलिभिजनबाट यस्तरी प्रचार खनाइदिनु भएको छ कि मानिलिनुहोस् कि चुनावै चुनाव छ जस्तो। म भर्खरै पूर्व गएर पनि आएँ, मधेसमा गएर आएँ, मलाई त्यहाँका साथीहरूले बुद्धिजीवीले भन्नुभयो बहिष्कार गाउँ गाउँ पुगेको जस्तो चुनाव त कोही पनि छैन त भनेर भन्नुहुन्थ्यो कि। तर रेडियो सुन्यो भने, टेलिभिजन हेऱ्यो भने, पत्र पत्रिका हेऱ्यो भने मानिलिनुहोस् चुनावले बगाइसक्यो जस्तो कुरा गर्नुहुन्छ। यो कुरा सत्य होइन। रेडियो नेपालमा कति अनौठो कुरा भयो भने एक दिन मैले सुन्दै थिएँ बिहानको नेपाल सन्दर्भ हुँदा हुँदा उद्घोषक समेत आजित भयो क्या, त्यहाँ एकजना मान्छेले पनि पोजिटिभ कुरा गरेन कि, फटाफट सोधेर उहाँले 20-25 जनालाई सोध्नुभयो, सबैले के भन्यो भने नेपालमा शान्ति चाहिन्छ, शान्तिको लागि माओवादीसँग मिलेर काम गर्नुपर्छ, शान्ति चाहिन्छ, त्यसको लागि जनताको संविधान बन्नुपर्छ, सबै जनताले त्यही भने नि। अनि उद्घोषकले के भन्यो त्यहाँ हैरान भएर भन्दाखेरि होइन होइन तपाईँले कुरै बुझ्नु भएन, चुनाव त गर्नै पर्यो नि भन्छ कि उद्घोषकले बाध्य भएर, जबकि त्यो भन्ने अधिकार त उद्घोषकलाई हुँदैन नि त, प्रश्न गर्ने पो हो त्यसले। हैरान भएर उसले पनि के भन्यो भन्दाखेरि सबै नेगेटिभ आयो भन्नु पऱ्यो। यो सत्य कुरा हो। रेडियो नेपालमा, टेलिभिजनमा, सडकमा, गाउँमा, सहरमा सबैतिर जानुहोस्, मध्यमवर्ग पनि खुसी छैन, बुद्धिजीवी पनि खुसी छैन, किसान मजदुर कोही पनि खुसी छैन नि अहिलेको स्थितिमा।
तर काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, प्रचण्डजीहरू पुरै चुनाव कि चुनाव भन्नुहुन्छ। म के देख्छु भने यो जनताको निराशाबाट उठाउन खोजिएको नाजायज फाइदा हो। जनसमुदायहरू, बुद्धिजीवी साथीहरू, नाजायज फाइदा हो यो। यति बेला जनता कमजोर भएका छन्, यति बेला माओवादी पार्टी कमजोर भएको छ, निरङ्कुशतावादी कानुन लादिनुपर्छ, संसदीय व्यवस्था फर्काएर ल्याउनुपर्छ भन्ने उहाँहरूले षड्यन्त्र गर्दै हुनुहुन्छ, खेल खेल्दै हुनुहुन्छ। जनता अहिले प्रतिरोधमा आउनेवाला छैन, सडकमा आउनेवाला छैन, जे गरे पनि हुन्छ भने जस्तै उहाँहरू निर्णय गर्दै हुनुहुन्छ। जनता कमजोर भएको छ भन्ने मौका छोपेर तपाईँहरूले फाँसीवादी निर्णय लाद्न खोज्नुभयो भने, निरङ्कुशतावादी निर्णय तपाईँले लाद्न खोज्नुभयो भने यो चुनाव जो त्यही कुरा हो। चुनावमा जनता कोही कन्भिन्स छैन। माओवादी पार्टीले चुनाव नगर्ने भनेको पनि होइन नि, माओवादी पार्टीले सहमतिबाट गरौँ भनेको हो नि। सहमति गरौँ अनि जनताको संविधान लेखिने कुरा ग्यारेन्टी गरौँ, त्यसपछि चुनावमा जानुपर्छ भन्ने कुरा हामीले भनेकै हो नि। तर जनताका मुद्दाहरूलाई त्यत्तिकै फालेर थाती राखेर, जनतालाई त्यत्तिकै पन्छाएर चुनावको मात्रै जो कुरा गर्नुहुन्छ उहाँहरू, यो निरङ्कुशतावादी शैली हो, यो फाँसीवादी शैली हो। अझ म त के देख्दैछु भन्नुहुन्छ भने राष्ट्रपतिले संविधान मिचेका छन्। लास्टमा आएर राष्ट्रपतिले संविधान विरोधी काम गरेका छन्, राष्ट्रपतिले शान्ति विरोधी काम गरेका छन्, राष्ट्रपतिले राष्ट्रघाती कदम चालेका छन्। सबै मान्छेले राष्ट्रपतिलाई हेर्थे, तर यो पटक नेपाली सेना परिचालन गर्ने निर्णय गरेर, संविधानको विरुद्धमा निर्णय गरेर, शान्तिको विरुद्धमा निर्णय गरेर, राष्ट्रियताको विरुद्धमा निर्णय गरेर राष्ट्रपतिले अन्तिममा आफ्नो मुकुण्ड उतारेका छन्। राष्ट्रपतिलाई सबैले माया पनि गर्थे, रामवरण यादव भनेको अलिकति राष्ट्रवादी हो कि अलिकति देशभक्त हो कि भन्ने प्रश्न पनि थियो। उनले दौरा सुरुवाल पनि लाए। उनले भने म मधेसी भए पनि म राष्ट्रपति भएनाले दौरा सुरुवाल लाउँछु भनेर लाए पनि मान्छेलाई अलिअलि हो कि जस्तो पनि पर्यो। तर रामवरण यादवको मुकुण्ड च्यातिएको छ। रामवरण यादव दौरा सुरुवालभित्र लुकेका राष्ट्रघातीको रूपमा दर्ज हुँदैछ, तानाशाहको रूपमा, फासिस्टको रूपमा। जति बेला नेपालमा अशान्ति, तपाईँले हेर्नुहोस् संविधानमा के भनेको छ। संविधानमा विदेशीले हमला गर्यो भने मात्रै नेपाली सेना चलाउने भनेको छ। नेपालमा कुनै आतङ्क सुरु भयो भने मात्रै नेपाली सेना चलाउने भनेको छ, कुनै विपद पर्यो भने मात्रै चलाउने भनेको छ। जबकि तपाईँलाई थाहा छ पहिलो संविधान सभाको चुनावको बेलामा माओवादीको जनमुक्ति सेना पनि थियो, माओवादीसँग हतियार पनि थियो। तराईमा हेर्नुभयो भने बग्रेको थुप्रै सशस्त्र समूहहरू थिए, त्यति बेला सेना परिचालन गरिएन। तर आज माओवादीको सेना पनि छैन, माओवादीको हतियार पनि छैन, त्यस्ता थुप्रै समूहहरू पनि छैनन्। तर राष्ट्रपतिले सेना परिचालन गर्ने निर्णय गरेर अप्रत्यक्ष रूपले हाम्रो विरुद्धमा, जनताको विरुद्धमा, माओवादीको विरुद्धमा सेना परिचालन गर्ने, सेना उतार्ने एउटा गलत निर्णय, फाँसीवादी निर्णय उनले गर्न खोजेका छन्। यो स्थिति मैले के भनेको भने कि जनतालाई कमजोर बनाएर, जनतालाई अविश्वासमा पारेर, जनतालाई आशंकामा पारेर, जनतालाई विभिन्न ढङ्गले कमजोर बनाएर यदि फाँसीवाद लाद्छु भन्ने काङ्ग्रेसलाई छ भने, रामवरण यादवलाई यदि यो मौकामा म परमाधिपति भएको हिसाबले सेना परिचालन गरेर नेपालको अर्को राजा म हुन्छु भन्ने रामवरणलाई छ भने, राजाको ठाउँ म लिन्छु, सेना परिचालन गरेर भोलि बिहान कुनै न कुनै रूपले राष्ट्रपति शासन लगाउँछु भन्ने रामवरणको सपना छ भने, खिलराज रेग्मीलाई त्यो छ भने कर्मचारी म दीर्घकालसम्म पछिसम्म नेपालको प्रधानमन्त्री हुन्छु भन्ने सोचेर खिलराजले त्यो निर्णय गरेका हुन् भने र दलहरूले त्यसलाई साथ दिएका हुन् भने म के भन्छु भने यो षड्यन्त्र हो, यो जनताको विरुद्धमा गम्भीर षड्यन्त्र हो। यदि तपाईँले षड्यन्त्र गर्नुभयो भने हामीले धेरै कुरा त भनेका छैनौँ जनसमुदायहरू। म आज पनि भन्छु, म ठोकेर यो कुरा भन्छु, यो चुनाव शान्तिलाई भङ्ग गर्ने चुनाव हो। अघि पनि कमरेडले भन्नुभयो, यो चुनाव शान्तिको ल्याउने चुनाव होइन, यो चुनाव प्रजातन्त्र ल्याउने चुनाव होइन, यो चुनाव जनतालाई अधिकार सम्पन्न गर्ने चुनाव होइन, यो चुनाव परिवर्तन ल्याउने चुनाव होइन। यो शान्तिलाई विघटन गर्ने, शान्तिलाई खलबल्याउने, प्रजातान्त्रिक मान्यताहरूलाई सिद्धाइदिने, गला रेट्ने, प्रजातान्त्रिक अधिकारहरू, जनताको अधिकारहरूको घाँटी रेट्ने र नेपालको राष्ट्रिय स्वाधीनतामा गम्भीर हमला गर्ने खालको चुनाव हुनेवाला यो छ। त्यो भयो भने कदापि त्यो हामी हुन दिने छैन, कदापि हुन दिइने छैन। किनकि केही मान्छेहरू पैसामा बिके भनेर, केही मान्छेले आफ्नो आस्था बेचे भनेर, केही मान्छेले के अरे विचार बेचे भनेर तपाईँले पढ्नुभएको छ। लेन्दुप दोर्जे के लेन्दुप दोर्जे यहाँ कमरेडले अघि भन्नु पनि भयो, लेन्दुप दोर्जेले मर्ने बेला के भन्यो अरे भने पहिला त बेच्यो। लेन्दुप दोर्जे नै हो जसले भारतबाट नक्कली नागरिकता लिएर, नक्कली नागरिकता बाँडेर बङ्गालका 4 लाख मान्छेहरूलाई सिक्किममा हुलेर, नक्कली नागरिकता भिडाएर सिक्किमका जनताहरूलाई अल्पमतमा पारेर अनि नक्कली संविधान सभा जन्म सङ्ग्रहमा बहुमत दिएर लेन्दुप दोर्जेले भारतलाई सिक्किम बेच्यो। त्यहाँको राजा त्यसको विरुद्धमा थियो, तपाईँले सुन्नुभयो होला, राजालाई उनीहरूले घेराबन्दी गरेर इन्डियन सेनाले सिक्किमको राजालाई हमला गरेर बन्दी बनाएर जसरी सिक्किमलाई खायो, लेन्दुपले के भनेछ जनसमुदायहरू मर्ने बेलामा, मैले जिन्दगीमा सबभन्दा ठुलो भुल गरेँ भने आफ्नो स्वाधीनता बेच्ने भुल गरेँ भने। त्यति बेला मैले त्यो कुरा बुझेन। भारतले मलाई फकायो, सुविधा पनि यति धेरै दियो, डाइरेक्ट दिल्लीमा पहुँच बनाइदियो, म भुलेँ। तर अहिले म जब देशलाई बेचेँ, मलाई एउटा दिल्लीको कुकुरले पनि पुज्दैन भनेर त लेन्दुप दोर्जेले मर्ने बेला लेखेर गएको छ। त्यसैले नेपाली जनतालाई आज तपाईँहरूलाई कमजोर बनाएर जसरी हमला गर्न खोज्दै हुनुहुन्छ नि, लेन्दुप दोर्जे नेपालमा छुट छैन, हामी दिनेवाला छैनौँ। हो, सिक्किमका जनताहरू समयमा सचेत भएन, सिक्किमको राजा पनि सचेत हुन सकेन, सिक्किमका नागरिकहरूलाई चेतना दिएन, सिक्किममा क्रान्तिकारी पार्टी पनि भएन। त्यसरी सिक्किमलाई खाइयो, निल्यो, जनताको अधिकारहरू खोसियो। आज यो देशमा माओवादी पार्टी छ। 10 वर्ष जनयुद्ध लडेर जनताको रगत र पसिनामा लतपतिएको यो माओवादी पार्टी छ। जनताको काखमा हुर्किएको यो माओवादी पार्टी छ। जनताको झुपडीमा जनताको ढिलो पिठो खाएर हुर्किएको यो माओवादी पार्टी र यसका नेता कार्यकर्ताहरू छन् नि। म के भन्छु भने, यदि तपाईँहरूले यो राष्ट्रघाती कदम सच्याउनु भएन भने, तपाईँहरूले यदि यो जनविरोधी कदम सच्याउनु भएन भने, 4 गतेको निरङ्कुशतावादी र फाँसीवादी चुनाव तपाईँले हटाउनु भएन भने, खारेज गर्नु भएन भने, र तपाईँले सेना परिचालन गरेर जनताको विरुद्धमा अप्रत्यक्ष युद्धको घोषणा गर्नुभयो भने, र हाम्रो देशलाई विदेशीको हातमा सुम्पिने गरी विदेशीले उचालेको भरमा तपाईँले नेपाली जनताको विरुद्धमा अपराध गर्नुभयो भने हाम्रो पार्टी के चुनौती दिन चाहन्छ भने, जुनसुकै चुनौतीको सामना गर्न यो पार्टी तयार छ। यो पार्टी तयार छ। त्यो मात्रै होइन, हामीले यो पनि भनेका छौँ, पत्रकार बन्धुहरूले सोध्ने गर्नुहुन्छ के तपाईँहरू यसलाई असफल पार्नको लागि लड्नुहुन्छ, के हतियार उठाउनुहुन्छ, के सेना प्रयोग गर्नुहुन्छ, के जनमुक्ति सेना बनाउनुहुन्छ, यो प्रश्न पनि गर्नुहुन्छ। हो, हामीले के भनेका छौँ भने, हेर्नुहोस्, हामी शान्तिको लागि भनेर हतियार छोड्यौँ, प्रजातन्त्रको लागि भनेर हामीले हतियार छोड्यौँ, शान्ति र प्रजातन्त्रकै लागि भनेर हामी जनमुक्ति सेनाको विघटन पनि सह्यौँ, शान्ति र प्रजातन्त्रकै लागि भनेर हामी 7-7 वर्षसम्म खुट्टामा चप्पल नभएर पनि कार्यकर्ताहरूले दुःख सहेर बसेका छन्, हामीले बुझेका छौँ। तर यदि तपाईँहरू शान्तिको विरुद्धमा आउनुहुन्छ भने, तपाईँहरू प्रजातन्त्रको विरुद्धमा आउनुहुन्छ भने, जनताको अधिकार खोस्ने गरी तपाईँहरू आउनुहुन्छ भने, हामीले भनेका छौँ, यदि जनताले शान्तिपूर्ण तरिकाले भनेको कुरा तपाईँहरू सुन्नुहुन्न भने, टेबुलमा भनेको कुरा तपाईँहरू सुन्नुहुन्न भने, सभा गरेर भनेको कुरा सुन्नुहुन्न भने, सडकमा उफ्रिएर भनेको कुरा तपाईँ सुन्नुहुन्न र तपाईँले जनमुक्ति सेना नै चाहिएको हो भने, तपाईँहरूलाई बन्दुकै चाहिएको हो भने, तपाईँहरूले हाम्रो कुरा सुन्नको लागि माओवादीले फायरिङै गर्नुपर्ने हो भने, हामीले यो पनि भनेका छौँ, त्यसको लागि पनि यो माओवादी पार्टी तयार छ। त्यो हामी तयार छौँ। जनसमुदायहरू, यो कुनै धम्की होइन। मान्छेले भन्छन् माओवादी पार्टीले फेरि धम्की दियो बन्दुकको, फेरि होइन। तपाईँहरू किन सुन्नुहुन्न त? किरणले काठमाडौँको बिआइसिसीमा भनेको कुरा तपाईँहरू किन सुन्नुहुन्न? किरण कमरेडले प्रचण्डको कोठामा भनेको कुरा किन सुन्नुहुन्न? किरण कमरेडले सुशीलको घरमा गएर भनेको कुरा किन सुन्नुहुन्न? माओवादी पार्टीका नेताहरूले जनताको बिचमा आएर गरेको अपिललाई तपाईँहरू किन सुन्नुहुन्न? लाखौँ लाख जनताहरू सडकमा आएर यो नगर भनिरहेका छन्, तपाईँहरू त्यो कुरा किन सुन्नुहुन्न? तपाईँ जब सुन्नुहुन्न, तपाईँ जनतालाई केही पनि देख्नुहुन्न, जनतालाई मिचे पनि हुन्छ, किचे पनि हुन्छ, मार्दै पनि हुन्छ भने तपाईँ ठान्नुहुन्छ भने त्यसको प्रतिवाद गर्ने अधिकार माओवादीसँग 24 घन्टा छ। जनसमुदायहरू, हामी तयार के छौँ भने यदि जनमुक्ति सेना चाहिएन भने हामीले भनेका छौँ, यो माओवादी पार्टीले एक हप्तामा 1 लाख जनमुक्ति सेना बनाउने हैसियत राख्छ। यो तयार छ। हामीले अपिल गरेका छौँ। आज यो म्याग्दीमा हाम्रा युवाहरू, नौजवानहरू रातो टी सर्ट लगाएर मात्रै आउनुभएको छ। सायद हिजोसम्म हामीले रातो टी सर्ट पनि लगाएका थियौँ। केही वर्ष अगाडिसम्म हामी सिम्पल ड्रेसमा, सादा पोसाकमा आउँदै थियौँ, हामी रातो ड्रेसमा आएका छौँ। तपाईँले यदि झालेपाटे नै खोज्नुभएको हो भने, होइन, यदि तपाईँलाई यसले पनि पुग्दैन भने म भन्छु कि हरेक जिल्लामा हाम्रा हजारौँ युवाहरू टाटे पाटे लाउनुको लागि तयार छन्। त्यसको लागि माओवादी पार्टी नेतृत्व गर्नुको लागि अग्रिम मोर्चामा तयार छ। यो कुनै धम्की होइन, यो यथार्थता हो। तपाईँले 4 गते चुनाव भन्नुभएको छ नि, सेना परिचालन गरेर ठिक गर्छु, ल गर्नुहोस्, ठिक छ, त्योमा पनि हामी सहमत छौँ। तपाईँ चुनावै गर्न चाहेको र जबरजस्ती 4 गते गर्नुहुन्छ भने ठिक छ, त्यो दिन तपाईँको ब्यालेट बक्समा मत खस्ने होइन, त्यो ब्यालेट बक्समा बम खस्छ हामीले भनेको छौँ। त्यो दिन तपाईँ हेर्दै गर्नु होला, मान्छेहरू ब्यालेट बक्समा पुग्न पाउने छैनन्। तपाईँहरूले सेनाको पहरामा, प्रहरीको पहरामा यदि जनतालाई निरङ्कुशतावादी तरिकाले आतङ्कित पार्नु भने त्यसको सामना गरिनेछ र त्यसको भागीदार अरू होइन, त्यसको भागीदार जिल्लाका मान्छे होइन, त्यसको भागीदार नेपाली सेना र प्रहरी पनि होइन, त्यसको भागीदार सुशील कोइराला हुनुपर्नेछ, त्यसको भागीदार झलनाथ खनाल हुनुपर्नेछ र रुँदै रुँदै हाम्रो पछि पछि लागेको जिरो प्रचण्ड पनि हुनुपर्नेछ। यो कुरा राम्रोसँग ख्याल गर्नु। हाम्रो भनाइ के हो? प्रचण्डले कुनै बेला आफूलाई हिरो भन्थे कि फाइट पर्दैछ जनसमुदायहरू। फिल्ममा हुन्छ नि लास्टमा हिरोले जित्छ भनेदेखि हामीलाई ठिकै लाग्छ, हाम्रो हिरोले जित्ला त नि भनेर पर्ख्यो पर्ख्यो भन्नुहोस् त। हिरो बच्चेर लड्ला भनेको त हुटिङ गरेको छौँ हामी तलबाट, हिरो त कान समातेर उठ बस्नु गर्न थाल्यो भन्नुहोस् त, बिराएँ चेतेँ मुखाएँ भन्न थाल्यो नि त भन्नु। अनि यस्तो पनि हिरो हुन्छ। त्यसैले कुरा के छ जनसमुदायहरू भने कि हामीले यो कुरा साँचो भनेका छौँ कि नेपाल गम्भीर मोडमा छ, तपाईँले समीक्षा गर्नुहोस्। त्यसो भनेर यहाँ हल्ला छ अरे माओवादी केही दर्जनलाई सिद्धाइदिने, केही दर्जन नेतालाई क्याप्चर गर्ने, ठिक छ, त्यो पनि तयार। इन्डोनेसिया बनाइदिने। प्रचण्डजीले भन्नुहुन्छ अरे आजकल हाम्रा काम मान्छेहरूलाई अलिअलि खुट्टा कमाउनु थालेका माओवादी भेट्यो भने कमरेडहरू मैले त पहिले बुझेर निस्किहालेँ, निस्किनुहोस् त्यहाँबाट भन्छ अरे कि त्यो बस्ने ठाउँ होइन, त्यो अहिले रातो भेस्ट लाउने माओवादीतिर बस्ने होइन भन्छ अरे कि प्रचण्ड उहाँहरू भन्नुहुन्छ। त्यहाँ बर्बाद हुनेवाला छ, इन्डोनेसिया बनाउँछन्, पेरु बनाउँछन्। प्रचण्डले कहिलेकाहीँ हामीलाई भन्नु पनि हुन्छ, हामीलाई चुनावबाट खतम पार्छन् तपाईँहरूलाई बमले। हामीले भन्यो ठिक हो, त्यो कुरा षड्यन्त्र छ, तर नेपाली सेनाले जरुर कुरा बुझ्नेछ। नेपाल प्रहरीले पनि यो कुरा बुझ्छ, बुझ्नुपर्दछ। नेपाल प्रहरी र सेनाभित्रका कमान्डर र सिपाहीहरू भनेका पनि ती जनता नै छोराछोरी। एकजना कमान्डरले मसँग भन्नु पनि भयो, तपाईँहरूले नो भनेको संविधान कसरी हुन्छ सर नेपालमा? यो कुरा सत्य हो। यो कुरा हामीलाई के लाग्छ भने नेपाली सेनालाई भट्काइँदैछ। चुनाव प्रचार गर्ने मान्छेहरू गाउँमा जान सकेका छैनन्, जनताको बिचमा जान सकेका छैनन्, अनि उनले हारेको मुडमा उनीहरूले नेपाली सेनालाई उछाल्दैछ, प्रहरीलाई उछाल्दैछ। हामीले के भनेका छौँ भने नेपाली सेनाका दाजुभाइहरू, यो संविधान विरोधी कुरा हो। तपाईँहरूलाई उछालिँदैछ नि बन्दुक लिएर, त्यो संविधानको विरुद्धमा छ। म त भन्छु तपाईँ हामीले गरेको सहमतिको विरुद्ध पनि छ। नेपाली सेना किन राजतन्त्रलाई छोड्यो? के प्रजातन्त्रको लागि छोडेको होइन राजतन्त्र? नेपाली सेना बनाउने संस्था त राजतन्त्र हो नि त। पृथ्वीनारायण शाहले बनाएको होइन शाही सेना? अनि आफैले बनाएको संस्थालाई तपाईँले छोडेर आउनुभयो नि त। के को निम्ति? प्रजातन्त्रको निम्ति। के को निम्ति? शान्तिको निम्ति। के को निम्ति? नेपाली जनताको संविधानको निम्ति तपाईँहरू आउनुभएको हो नि। तपाईँले राजतन्त्रलाई छोड्ने अनि अर्को राजाभन्दा पनि गयो गुज्रेको फन्टुस मान्छेले तपाईँलाई प्रयोग गर्यो भने तपाईँ प्रयोग हुने हो। राजाको जति पनि बुद्धि नभएको मान्छेले गृहयुद्ध ल्याउन खोज्यो नेपालमा भने के तपाईँ त्यसको पछि लानुहुन्छ? के नेपाली सेना सुशील कोइरालाको बपौती हो? के नेपाली सेना झलनाथ र प्रचण्डको चाहिँ पेवा हो? ती दुई तिनजना मान्छेले आदेश दिने बित्तिकै तपाईँ जनताको विरुद्धमा बन्दुक बोकेर आउन मिल्छ? संविधानमा के लेखेको छ भने नेपाली सेनालाई चलाउनु पर्यो भने यो माओवादी पार्टीको स्वीकृति चाहिन्छ। सहमतिबाट मात्रै नेपाली सेना चल्ने व्यवस्था छ संविधानमा। त्यो संविधानको मान्यतालाई उल्लङ्घन गर्दै सुशील झलनाथ र प्रचण्डजीहरूले आदेश दिएको भरमा के नेपाली सेना चल्न मिल्छ जनताको विरुद्धमा? के नेपाल प्रहरी फेरि युद्धमा आउन मिल्छ? त्यसैले हाम्रो त अपिल छ, हामीले भनेका पनि छौँ यो बेलामा राष्ट्रवादीहरूले एक हुने बेला आएको छ, यो बेलामा जनताका प्रतिनिधिहरू एक हुने बेला आएको छ। नेपाली सेनाले पनि गम्भीरतापूर्वक सोध्नुपर्छ, प्रहरीले पनि सोध्नुपर्छ, तपाईँलाई शान्ति विरोधीहरूले जनताको विरुद्धमा उक्सायो भने, तपाईँलाई प्रजातन्त्र विरोधीहरूले जनताको विरुद्धमा उचाल्यो भने र किसान मजदुरको छातीमा तपाईँको बन्दुकलाई तेर्छाउनको निम्ति आदेश दियो भने हाम्रो आग्रह के छ भने सेनाका दाजुभाइहरू तपाईँ गम्भीर हुनुहुन्छ। तपाईँले जनताको छातीमा बन्दुक पड्काउनुभन्दा पहिला 10 चोटि सोध्नुपर्छ। म त अपिल गर्छु, जनताको विरुद्धमा छातीमा बन्दुक पड्काउनुभन्दा तपाईँलाई उचाल्ने भरौटेहरू, तपाईँलाई उचाल्ने दलालहरू, तपाईँलाई विदेशको इसारामा नचाउन खोज्ने कठपुतली एजेन्टहरूको विरुद्धमा तपाईँले बन्दुक सोझाउनुपर्छ, नेपाली जनताको विरुद्धमा होइन। जसले नेपालमा हिंसा मचाउन खोजेको छ, जसले नेपालमा अशान्ति ल्याउन खोजेको छ, जसले नेपालमा फासिस्टम तानाशाही व्यवस्था लाद्न खोजेको छ, त्यसको विरुद्धमा नेपाली सेना उत्रिनुपर्छ। हाम्रो अपिल छ, तपाईँले यो कुरा बुझ्नुपर्छ। अनि मात्र नेपाल साँच्चीको एउटा शान्ति प्रक्रियामा सफल होइन। यदि त्यो तपाईँले कठपुतलीहरूको आदेश मान्नुभयो भने, यदि दौरा सुरुवाल लागेका राष्ट्रघातीहरूको आदेश तपाईँले मान्नुभयो भने, दलका नेताहरू जो एजेन्टको रूपमा बदलिएका छन्, दिन दहाडै उनीहरूलाई कान्नी मुठेर उठबस गराइन्छ, ती मान्छेहरू एउटा सचिव आउँदाखेरि लाइन लगाएर होटलमा भेट्न जाने नकचराहरू, एकपारका हाम्रो लाजै देशैलाई लाज लाग्ने कि जनतालाई हेर्दा पनि लाज लाग्ने भने चप्पल छोडाएर हिँड्नु जस्तो लाग्ने कि तिनलाई भेट्नु पऱ्यो भने जुत्तै बिर्सेर हिँड्न जस्तो गर्छन् यहाँका यी दलालहरू होटलमा, र नाक रगड्दै पुग्छन्। यो त काङ्ग्रेसको लागि पनि लाज लाग्दो कुरा हो नि त। काङ्ग्रेसको नौजवानले के ठान्दो, एमालेको नौजवानले के ठान्दो? एउटा सचिवको अगाडि गएर नमस्कार लम्पसार पर्ने यस्ता लाचार मान्छेहरूले पनि देशको नेतृत्व गर्छ? त्यति लाचार मान्छेले जनताको नेतृत्व गर्छ यिनीहरूले। त्यसैले जनसमुदायहरू यो कुरा हामीले केही भएर पनि छ त, राजा आयो भने पनि हप्ता नपत्ता भेटी लिएर चलाउन जान्छन् यिनीहरू। जो शक्ति अब आयो त्यही ढल्ने कि लम्पसार सुत्ने।
अनि हजुर प्रभु मलाई त अलिकति चाहियो भने यो पनि कोही नेताहरूको विशेषता हो। त्यसैले जनसमुदाय युवाहरू यो कुरा हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। आजको परिवेशमा हाम्रो पार्टीको माग धेरै छैन। हाम्रो माग के छ भने सहमति गर्नुहोस्, गोलमेज सभामा आउनुहोस्, गोलमेज सभामा बसौँ, छलफल गरौँ। र हामीले अरू मन्त्री पनि मागेका छौँ। मान्छेले के पनि भन्छन् भने यो माओवादीलाई अलिकति मन्त्री पुगेन कि, थपिने हो कि, या न्यायाधीशबाट राजीनामा दिए भइहाल्छ कि, यो होइन। 4 गतेको सार्ने भइहाल्छ कि, यो होइन। त्यो कुरा पनि हो अलिअलि, तर मेजर कुरा के हो भन्नुहुन्छ भने जनताको संविधान लेख्ने कि नलेख्ने, यो कुरा यो टुङ्गाउनुपर्छ। संविधान सभाको चुनाव होस् या नहोस् हामीलाई त्यो मतलब पनि छैन। किन?